ओ बाबा, ए लाउनु यो कमलो रहेछ, लाउनु लाउनु। बाबा र म सर्र घाँस काट्न आइयो खोरियामा सिमका। यो बेलाउती लिएर आएको थिएँ, सर अलिकति बेलाउती पनि खाम। अब यो घाँस काट्छु मैले। यता अब घर आएका बेला यो बारी घाँस लगाइदिएपछि सजिलो भयो। दसैँमा आएका बेला, अरू बेला बाले एक्लै घाँस काट्यो काट्दै वाक्क पर्नु भयो। अझै यो बारी घाँस लगाइदिन्छु, भोलि दसैँको दिन भोलि बिहान नै फलाटे गएर यो बारी घाँस ल्याइदिन्छु। अघिल्लो दिन भोलिलाई नै घाँस पुऱ्याउनु पऱ्यो भनेर बाबा र म आएर धसिया छौँ। अब यस्तो छ यो घाँस, चरप्प पार्ने यो। पोखरा दुध र घिउ भर्न बाआमालाई त्यति सजिलो छैन क्या। यति गरेर भैँसी पालेर अनि बल्ल हुने हो। धेरै गाह्रो छ गाममा काम गरेर भैँसी पाल्न। यति तल आउनुपर्छ, यो बारी घाँसले हुन्न, पकाउने खाने। गाउँमा बुढाबुढी मात्रै छन्, धेरै गाह्रो भयो। घर बसेर नि भएन, बाहिर नि हिँड्नै पऱ्यो। घर बसेकालाई भैँसी नपाल भनेर नि मान्दैनन्। अब आउँदाखेरि त गर्नै पऱ्यो। सरर र यति गह्रो काटेर सकेँ है। यसरी पाँजा लगाएको छु। अब च्याट्ट भारी हाल्ने हो अनि जाने हो। बाबालाई भारी बोकाएर पठाएँ एक भारी। अब एक भारी मैले च्याट्ट पुऱ्याएर अब बोकेर सरर घर जानु छ। घर ती मम्मी कहाँ दिनु है? अहिले जाँदा जाँदै दिनु है। आँसी क्या चप्पल हातमा लिएर हिँड्ने हो।
म नि खोल्छु। तँले नि खोल अनि हिँड अघि त।
गइहालौँ।
गइहाल्छ।
हजुर सुस्त। यहाँ आएर बिसाइयो पसिनाले यस्तो भयो है। अब यस्तो खरो भयो कि कुरै नगरौँ। अब यहाँ पानी रहेछ है। अब यो पानी खाने हो। यस्तै पानी छ, पुरा अमृत जस्तो भयो पानी। आहा।